नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र हेर्नुहोस् न, ड्युटी जाँदाखेरि जङ्गलको बाटो जान्छु है, तपाईँलाई थाहै छ। अन्त अलिअलि भिडियो बनाउँदै जानु पऱ्यो, छोटो मिठो अलिकति बनाउँछु भन्दै है। तपाईँहरूसँग बात पनि गर्नु पऱ्यो, अलिअलि इम्पोर्टेन्ट बातहरू गर्नु पऱ्यो भनेर चाहिँ मलाई कति कुरो याद आयो नि त। अन्त त्यो इम्पोर्टेन्ट बातहरू गर्नु जाँदैछु है। कतिजना हाँस पनि उठ्छ होला, कतिलाई रिस पनि उठ्छ होला, सरी है। अब त्यस्तै हो, सत्य कुरा बोल्दा केही हुँदैन है। र अन्त भन्दै सबैलाई माया माया माया, नयाँहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नु नबिर्सिदिनु होला है। आफ्नो साथीभाइ आफ्नो ग्रुपहरूमा पनि यसो सेयर गरिदिनुहोस् ल। के हेर्दै जानुहोस् है। ह्याप्पी ह्याप्पी हुँदै है यसरी म आफ्नो ड्युटीतर्फ लागिरहेछु। कि मजा गुलाबको फुल फुलेछ यहाँनिर, हेर्नु न, कस्तो मिठो कलरको छ। गुलाबको फुलको कथा चाहिँ मैले अगाडिको भिडियोमा भनेको छु नि है, एकुरी नभनौँ होला। नयाँहरू हुनुहुन्छ भने चाहिँ मेरो पुरानो भिडियोमा गएर हेर्नु होला है। मैले गुलाबको फुलको कथा यति मजाले भनेको छु, यति मिठो, मैले सुनेको कुरा म सबै भन्ने गर्छु है। किनभने मेरो साथीभाइ मेरो तपाईँहरू हुनुहुन्छ है, तपाईँहरूसँग मैले सेयर गर्ने गरेको छु। र हेर्दै जानुहोस् ल, अन्त सुन्दै पनि जानुहोस् है। नयाँहरू हुनुहुन्छ भने चाहिँ मेरो पुरानो पुरानो च्यानललाई फलो गर्दै जानुहोस्, त्यसमा कतिवटा कुरोहरू पनि मैले गरेको छु है। र ड्युटी जाँदाखेरि यसो तपाईँहरूसँग बात गर्दै जाउँ भनेर बाटो पनि काटिने र बात पनि हुने, मेरो कन्टेन्ट पनि हुने होइन। र कतिजनालाई यो कुराहरू सुनेर रिस पनि उठ्छ होला, कतिहरूलाई हाँस पनि उठ्छ होला। तर अब यो कुरो सत्य कुरो तितै हुन्छ है, सत्य कुरो तितो हुन्छ, तर सत्यमा एकदम सत्यकै जित हुन्छ है। सही पनि हुन्छ, कति सही पनि हुनसक्छ, नहुनु पनि सक्छ। कमेन्ट गर्नुहोस् ल, मैले सही भनेँ भनिनँ भनेर ल। के भन्दाखेरि चाहिँ नि, मैले बलगम चबाउँदैछु, यसको लागि के भन्दाखेरि चाहिँ सरी है, चबाउँदै यसरी त्यो त ब्याड ह्याबिट है, बोल्दा र उयो गर्दाखेरि चाहिँ यसरी चबाउँदै बोल्नु बोल्नु भन्छ। तर के गर्नु, उकालो हिँड्नुपर्छ कि स्याहाँ स्याहाँ हुन्छ नि त है, त्यसले गर्दाखेरि चाहिँ बलगम चबाएको। अर्को कुरो के सत्य कुरो भन्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ एउटा ठुलो पण्डितजीलाई सोध्छ नि त होइन, गुरुजी व्रत तीर्थ बस्दा है, व्रत तीर्थ बस्दा नुहाउनै पर्छ, शरीर नुहाएकै हुनुपर्छ भनेर सोध्छ होइन। अन्त सोद्धाखेरि चाहिँ पण्डितजीले चाहिँ भन्दो रहेछ, अन्त यसो भन्दो रहेछ हौ, नुहाउनै पर्छ, फेरि जसले पनि मलाई त्यस्तो भन्छ, व्रत तीर्थ बस्दा पूजा गर्दा नुहाउनु पर्छ अरे होइन, नुहाएर मात्रै भगवान् पाउँछ अरे, राम्रो भगवान्ले दर्शन दिन्छ अरे, भगवान्ले आशीर्वाद दिन्छ अरे नुहाइधुवाइ गरेर पूजापाठ गर्दा, के यो सत्य हो भनेर भन्यो नि त होइन। अन्त त्यो पण्डितजीले चाहिँ भनेछ, त्यसो भने त माछा र भ्यागुताले त पुरै दर्शन पायो होइन, पुरै दर्शन पायो माछा र भ्यागुता, माछाले झन् ज्यादा होइन, किनभने माछा त झन् पानी बेगर सक्दैन त, उसले त भगवान्को दर्शन पाएको पाएको हुँदो रहेछ भन्यो होइन। त्यो त अब त्यसो भन्यो होइन, सबले त्यसै भन्छ होइन, नुहाएरै मात्रै गर्नुपर्छ अरे, नुहाएरै मात्रै हुन्छ अरे भन्छ। अब नुहाउनु भने त एकदम नुहाउनु एकदमै राम्रो हो, बाहिरको यो शरीरलाई पखाल पुछाल गर्नु चाहिँ साइन्टिस्ट प्रकार अब एउटा होइन वैज्ञानिक प्रकारले पनि स्वास्थ्यको लागि राम्रो हो होइन, स्वास्थ्यको लागि राम्रो हो। हाम्रो शरीर हामी नुहाइधुवाइ गरेर एकदम घरमा बस्यौँ भने या त नुहाइधुवाइ गरेर कतै गयौँ केही गरेर हामीलाई निन्द्रा लाग्दैन, सुस्त लाग्दैन, अल्छी लाग्दैन होइन, फ्रेस हुन्छ जिउ एकदमै। अब हुन्छ नि फुर्तिलो गराउनुको लागि चाहिँ नुहाएको हो। तर हाम्रो भित्र जुन हाम्रो भित्र आन्तरिक भित्र चाहिँ सफा गराउनुको लागि चाहिँ भगवान्को नाम जप्नुपर्छ, हरे राम हरे कृष्ण होइन। जुन जुन आफ्नो देवहरू मान्छ आफ्नो आफ्नो होइन, जुनै भगवान्को पनि नाम जप्यो भने चाहिँ भित्रको त्यो हाम्रो जुन भित्री अन्तर आत्माभित्र चाहिँ सफा हुने चाहिँ त्यो हो। गङ्गा नुहाउनु भनेको चाहिँ त्यही हो होइन, भगवान्को नाम जप्नु भनेर भन्यो होइन। अन्त त्यसो भन्दाखेरि चाहिँ त्यो केटाले भन्यो, ए भनेपछि ननुहाए पनि हुन्छ। अन्त होइन, तिमी भक्कु नुहायौ अरे होइन, अब तिमी 4-5 घन्टा लाएर नुहायौ, सफा भयौ, तर तिम्रो मनभित्र कालो छ, तिम्रो मनभित्र एकदमै नराम्रो नराम्रो सोच छ, मान्छेलाई नराम्रो भन्नु, नराम्रो गर्नु होइन, कसैसँग नराम्रो शब्द गर्नु, कसैलाई आरिस गर्नु, रिस गर्नु होइन, नराम्रो नराम्रो सोच्नु पनि त्यो चाहिँ भित्री आन्द्रा कालो के भन्छ नि, त्यो भित्रको मैला हो। त्यो छ भने चाहिँ भगवान्ले जति नै तिमीले चाहे लाखै बत्ती बाल, चाहे तिम्रो धुप द्वार यस्तो प्रसादहरू दुनियाँभरको चढाउ, चाहे 2-3 घन्टा लागेरै तिमीले पूजापाठ गर, तर तिम्रो त्यो सफल हुँदैन। भित्र कालो छ भने चाहिँ भित्र मन सफा हुनुपर्छ मेन चाहिँ हो। शरीर त सफा गरेको कारण त आफू सुस्त नहोस्, चङ्गा होस् होइन, एकदमै फ्रेस होस् होइन, एकदम अल्छीपना नहोस् भनेर हो नि त। अन्त अल्छी चाहिँ हुनु पनि हुँदैन, किनभने अल्छी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अल्छी भयो भने चाहिँ कुनै काम पनि हुँदैन र आफूले कतिवटा उयो गर्नु पनि पाउँदैन है। अन्त आफू केही बनिनु छ, केही हुनु छ भने चाहिँ अल्छी हुनु हुँदैन नि त। अल्छी भयो भने चाहिँ सबै बर्बाद हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नुहाएको कारण चाहिँ त्यो हो भनेर भने है। अन्त एकदमै राम्रो लाग्यो मलाई है यो कथा। अब कथा होइन, अब एउटा त भएको कुरा हो है। हुनु पनि माछाहरूले त भगवान् पुरा पाउनु पर्ने हो नि त, डेली पानीमै हुन्छ होइन, तर मन सफा हुनु पर्यो होइन। त्यो कुराहरू त एकदमै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो है? मलाई चाहिँ राम्रो लागेको कुरो चाहिँ तपाईँलाई भन्नु मनपर्छ। अन्त भित्र आन्तरिक हेर्दै हाम्रो शरीर सफा गर्नुको लागि चाहिँ मन सफा हुनु पर्दो रहेछ होइन। मन एकदमै अब मनको मैलो पखाल्नुको लागि चाहिँ भगवान्को जप ध्यान होइन, भगवान्को नाम जपेर होइन मन शुद्ध गराउनु, अनि अरूहरूलाई खिसी नगर्नु, अरूलाई नराम्रो नभन्नु रहेछ नि त। खास चाहिँ त्यतिमै भगवान् खुसी अरे होइन। र भगवान् मात्रै होइन, घरकोहरू पनि खुसी हुन्छ है। घरमा नराम्रो बोलेन, नराम्रो गरेन, झै झगडा गरेन, मिठो बोली गऱ्यो भने त सबैले त्यही बोल्छ होइन। अब एकजना झर्किँदै बोल्यो, अर्को पनि झर्किँदै, अर्को पनि झर्किँदै गऱ्यो भने त लडाइँ त्यस्तै पनि भइहाल्छ होइन। र घरमा पनि शान्ति बनाउनुको लागि चाहिँ नरम बोली गर्नु पर्यो। एकजना झर्किँदै बोल्दैछ भने पनि आफू नरम प्रकारले बोल्यो भने चाहिँ त्यो घरमा त्यसै पनि सुख शान्ति भएर जान्छ होइन, राम्रो हुन्छ। मलाई पनि त्यो चाहिँ एकदमै सही लाग्यो। हेर्नुहोस् न, घाम लागिरहेछ है हो, म ड्युटीतर्फ गइरहेको छु होइन। अन्त ड्युटी जाँदा आउँदा बनाउँछु भिडियो चाहिँ होइन। आफ्नो कामलाई पनि एकदमै बेसी ध्यान दिनैपर्छ, किनभने कार्य नै पूजा हो, आफ्नो कामै पूजा हो है। हामी त झन् बालबच्चाको अब एउटा सेवा गर्ने मौका होइन, राम्रो कामै हामीले पाएको छौँ। भगवान्को इच्छाले जे पनि हुन्छ, भगवान्को इच्छाले हुन्छ, जे हुँदैछ भगवान्को इच्छाले हुन्छ होइन। जे भइरहेको छ त्यो पनि भगवान्को इच्छाले हुन्छ, जे हुनेलाई छ त्यो पनि भगवान्को इच्छाले हुन्छ, हामीले सोचेर हुँदैन होइन। हामीलाई जन्मिँदाखेरि नै सबै गरेर पठाएको छ। कतिपल्ट सास फेर्नुपर्ने, कति बेला कहिले मर्नुपर्ने, कुन दिन, कुन बार, कुन समय, कुन क्षण, त्यो सब कति उमेर, त्यो सब भगवान्ले लेखेरै पठाएको छ। हामी त एउटा संसारमा आएर नाटक मात्रै गरिरहेको छौँ है। नाटक गर्दा पनि एकदम राम्रो नाटक गरेर जाउँ न भन्ने चाहिँ मेरो सपना हो। तर मबाट पनि कति त गल्ती हुन्छ, म भयङ्कर होइन होइन, तर त्यो गल्तीलाई चाहिँ सुधार्नु आफूबाटै छ होइन। तर आफूमै छ नि त, सुखमा आफूभित्र नै छ, दुःखमा आफूभित्र नै छ। तर जस्तो सोचे त्यस्तै हुन्छ, जस्तो आफू छ त्यस्तै देख्ने हो। राम्रोले राम्रै देख्छ, नराम्रोले नराम्रै देख्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो राम्रो सोच, राम्रो विचार गर्दै है, सबलाई माया गर्दै, यस्तो कुराहरू अब आउने पिँढीहरूलाई पनि बताउँदै होइन, अब हर कुरोलाई राम्रो सोच, राम्रो विचार गऱ्यौँ भने चाहिँ हामीलाई पनि भगवान्ले राम्रो उयो गर्छ। र आफू सही त आफू जगत, के भन्छ, जगत आफू भलो त जगत भलो भन्छ नि है, त्यस्तै आफू भलो त जगत भलो अरे। त्यसले गर्दाखेरि चाहिँ हामीले राम्रो सोच, राम्रो विचार गरौँ है। अब हो मान्छेले, अब मन हो, मान्छे भगवान् होइन होइन, कति त भुल हुन्छ, तर भुल भयो भन्दामै हामीले त्यही भुललाई सोचिरहेर हुँदैन। कति कुरो हामीले सुधार्नु पनि पर्छ, कसैको खुसीमा आफू रमाउनु पनि पर्छ है। र म चाहिँ अर्काकै खुसीमा रमाउने मान्छे है, र आफ्नो मान्छेको मायामा रमाउने मान्छे, र कसैको खुसीमा रमाउने मान्छे। त्यसले गर्दाखेरि चाहिँ सबैको राम्रो होस्, सबैको जय होस् भनेर मैले भगवान्हरूको पनि हालिदिने गर्छु है। कतिले भगवान्हरूको हेर्दैन रहेछ क्या, खाएको बेसी हेर्दो रहेछ। अन्त त्यही हो, अलिअलि झगडा झुगडाहरू परेकोमा पनि बेसी नै भ्युज पाउँछ है, किनभने त्यस्तोमै मान्छेलाई चाहिँ अब हुन्छ नि, अहिले कलियुग हो नि त, कलियुगमा चाहिँ क्या अब यस्तो हुन्छ, चाहिँ हो बेसी चर्चा है, कसको कता, कसको कता, कस्तो प्रकारले के गरिदिनु, कसलाई बर्बाद पार्नु, त्यहीहरू हुन्छ है। मेरो सेन्टर पनि आइपुग्यो, सेन्टर खोलेर पनि बुहारी अघि आउनु भएछ। बुहारी चाहिँ अलिक छिटो आउनुहुन्छ है, म चाहिँ अलिकति पर होम भिजिटहरू पनि गर्छु नि त, आउँदा आउँदै होम भिजिटहरू पनि गरेर आउँछु है। त्यस्तै गर्दा गर्दा अलिकति 5-10 मिनट ढिलो भइहाल्छ र म ड्युटी पनि आएँ, आफ्नो ड्युटी पनि पुरा गर्नु पऱ्यो है भन्दै है नेक्स्ट भिडियो लिएर आउने नै छु। राम्रो राम्रो भिडियोहरू र आफू जस्तो हो त्यस्तै देख्ने हो र तपाईँहरू राम्रो हुनुहुन्छ र राम्रै देख्नु भएको छ, राम्रो कमेन्टहरू दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। र साह्रै छोटो बनाउँदा पनि वाच टाइमै पुग्दैन, लामो बनाउँदा पनि हेरिदिँदैन है। अब त्यही हो, र पनि केही छैन, जतिले हेर्दैछ त्यसको लागि धन्यवाद छ। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यस्तो कुराहरू चाहिँ आफ्नो फ्यामिलीहरूमा, आफ्नो ग्रुपहरूमा हुन्छ नि, समाजहरूमा पनि सेयर गऱ्यो भने चाहिँ आफ्नो धर्म हो क्या। राम्रो कुरोलाई चाहिँ सेयर गर्नुपर्छ, राम्रो कुरोलाई हामीले है हाम्रो आउने पिँढीहरूलाई पनि सिकाउनुपर्छ। अनि कलियुगमा चाहिँ एकदमै घोर पाप हुन्छ है। अहिलेको अहिले देख्छ छ्याछ्याती भन्छ, पहिला पहिला नाता नातिनी भन्थ्यो, अहिले हाताहाती त्यस्तो भएको छ नि त है। र आजको भोलि देख्ने कुराहरू हो र आफूले राम्रो कर्म गरौँ, राम्रो गरौँ भन्दै अरूको खुसीमा रमाउनु नै सबभन्दा ठुलो हो है। आफूले माया गरेको मान्छेहरूको खुसीमा पनि रमाउनुपर्छ। म चाहिँ त्यस्तै हो है। र म सबैको माया सपोर्ट है पाएर ह्याप्पी, एकदमै ह्याप्पी छु है। र सबैले यसरी नै माया दिँदै जानु होला भन्दै है, फेरि नेक्स्ट भिडियो राम्रो राम्रो लिएर आउने नै छु। यहाँ हेर्नुहोस् न, इस्कुसको उयोहरू पनि गइसक्यो। अब समयअनुसार फल है, समयअनुसारको फल हुन्छ र भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.